ल ज्ञानेन्द्र शाही आइसकेको छ।
हेलो हेलो,
हेलो हेलो,
उता परका साथीहरू अलि शान्त भइदिनु होला, अलिकति पछाडिका साथीहरू शान्त भइदिनु, यतापट्टि आइदिनु।
कर्णाली प्रदेशको राजधानीमा ज्ञानेन्द्र शाहीजी आइसकेका छन्।
हेलो गाइजहरू भन्नु न, हेलो गाइजहरू, ज्ञानेन्द्र शाही आइसकेछन् सुर्खेतमा।
जुम्लाबाट अत्यधिक मतले विजय गर्ने त भनौँ न यहाँ। कर्णालीले चाहिने पर्ने नेता भन न।
भिडियो माथि छ, माथि।
हेलो गाइजहरू,
हेलो हेलो, हेलो, एकैछिन एकैछिन, परबाट ल, परबाट हात हल्लाउ त, यता यताबाट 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 यताबाट। सबैलाई आदरणीय सुर्खेतमा बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म ज्ञानेन्द्र शाहीको तर्फबाट सबैलाई मेरो नमस्कार। आज
कर्णाली उर्लेको छ।
फेरि एकपटक कर्णालीको आवाजलाई दबाउन सक्ने कोसिसको अन्त्य गरिनेछ।
ल ल ल ल ल ल।
आदरणीय सुर्खेतवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, म आज सुर्खेतमा आएको छु। तपाईँ सबैलाई मेरो अनुरोध छ, अबको लडाइँ भनेको कर्णालीले हार्ने या कर्णालीले जित्ने, यो लडाइँका साथ हामी खडा भएका छौँ। तपाईहरूलाई याद छ होला, अघिल्लो पटक संसदमा कर्णालीका लागि भनेर 7 अर्ब रुपियाँ छुट्यायो एकजना मन्त्रीले। म आज नामै तोक्छु, रघुवीर महासेठले सिङ्गो आफ्नो निर्वाचन क्षेत्रका लागि 8 अर्ब रुपियाँ छुटाउँदा संसदमा उभिएर यो कर्णालीलाई विभेद गर्न पाइँदैन भन्दा यहाँ कर्णालीबाट जितेर गएका माननीयहरू आफ्नो नेताको मुखमा हेरेर बसे, कर्णालीलाई हेरेनन्। त्यो भएर कर्णालीको परिवर्तन अब आवश्यक छ। र कर्णाली यदि कसैले बनाउने हो भने केन्द्र सत्तामा बसेका मान्छेले होइन, कर्णाली यदि बनाउने हो भने कर्णालीकै छोराहरूले बनाउने हो। यो कुरा याद राख्नु। त्यो भावना अहिले दाजुभाइ दिदीबहिनीहरू, म दुईटा कुरा माग्न आएको छु आज तपाईँसँग सुर्खेतमा। दुईटा कुरा। एउटा कुरा, सुर्खेतबाट यहाँ हुने प्रतिनिधि सभाको चुनावका लागि तपाईँ सबैले, यहीँ भएका दाजुभाइ दिदीबहिनीहरूले, तपाईँहरूले कमसे कम कर्णालीको आवाजलाई, कर्णालीलाई हेर्ने मान्छे चुनेर पठाउनु, परका नेताहरूको दास भएर उनका पछाडि हिँड्ने मान्छे नपठाउनु, यो कुरा याद गर्नु होला तपाईँहरू सबैले। र अर्को कुरा माग्न आएको छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले जुम्लाको लडाइँ भनेको जुम्ला जुम्ला बिचको लडाइँ होइन। अहिले जुम्लाको लडाइँ भनेको केन्द्र सत्तामा बसेर सधैँ खुट्टा मलाउने प्रवृत्ति र दासत्व विरुद्धको लडाइँका साथ हामी जुम्लामा खडा भएका छौँ। यो कुरा याद गर्नु होला। तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, तपाईँको एउटा भोटले भोलि जुम्लालाई राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिकमा स्थापित गर्ने वा नगर्ने यो फैसला हुनेछ। त्यही भएर दाजुभाइहरू, जति यहाँ बस्नुभएको छ सुर्खेतमा, कसैलाई 2000 लाग्ला, कसैलाई 3000 लाग्ला, 4000 लाग्ला, यो पैसाको समस्या नमानिदिनु होला। हामीसँग 5 रुपियाँ पैसा पनि छैन, किनभने तपाईँलाई याद छ होला हिजो भ्रष्टाचार भयो भनेर जुम्लाको नाङमा र सुर्खेत जोड्ने पुल भत्काएर पनि फेरि बनाइसकेका छौँ। याद गर्नु होला। हो, यही हो। अहिले चुनावको बेला 1 रुपियाँ पैसा खर्च नगर्ने, तपाईहरूले मलाई सहयोग गर्ने। चुनाव जितेपछि संसारको कुनै पनि कुनामा कर्णालीको मान्छे अल्पत्र पर्यो, कसैलाई अप्ठ्यारो पर्यो, कसैलाई गाह्रो पर्यो भने खम्बा भएर खडा भएर उसको पक्षमा उभिने, यही हो तपाईँहरूको बाचा, यहाँभन्दा अर्को छैन। आज जुम्लालाई राष्ट्रिय राजनीतिमा स्थापित गर्ने, अन्तर्राष्ट्रिय राजनीतिमा जुम्ला र जुम्लीलाई विश्वभर चिनाउने जुन अभियान छ, त्यो अभियानको ढोका फागुन 21 ले गर्दैछ। यहाँ सुर्खेतमा बस्नुभएका दाजुभाइ हो, म बिन्ती गर्छु, तपाईँको एउटा भोटले आउने तपाईँका भविष्य, जुम्ला र कर्णालीको भविष्यलाई मध्यनजर गर्नेछ। यदि हामी जस्ता साथीहरू जुम्लामा रोकियौँ भने कर्णालीको आवाज उठाइदिने मान्छे हुँदैन, चाहे नयाँ हुन् चाहे पुराना हुन्, केन्द्र सत्ताको दास मात्रै हुन्छन्। यो कुरा याद गर्नु होला तपाईँहरू सबैले। त्यो भएको हुनाले तपाईँहरू यहाँबाट भोट हाल्न जुम्ला गइदिनु होला। वरपर तलमाथिका सबै दाजुभाइ दिदीबहिनीहरू, तपाईँ जानुभयो भने भोट मात्रै हाल्ने कुरा होइन, तपाईँहरू जानुभयो भने पुरा गाउँ कब्जा गर्नुहुन्छ र सत्य कुरा आज सहरले संसारभर जुम्लालाई कसरी चिनाउनुहुन्छ त्यो ब्रिफिङ गर्नुहुन्छ, तपाईँले अरूलाई बताउनुहुन्छ। त्यो भए हुनाले आज सुर्खेत आएको छु म तपाईँको अगाडि। सुर्खेत आइसकेपछि तपाईँ सबैले एकपटक जुम्ला पुगिदिनु पर्यो। म भन्छु, जुम्ला हामीसँग तपाईँहरूलाई दिने 1500 रुपियाँ पनि छैन। हामी भोक भोकै अहिले घर घरमा कुदिरहेका छौँ। अहिले पनि कोही जुम्लाबाट कर्णालीबाट कोही मान्छे अल्पत्र पर्यो भने आज दुबईबाट उद्धार गरिरहेका छौँ। अस्ति मात्रै असौजे सार्की बिरामी हुनुभयो, आज काठमाडौँबाट उपचार गरेर जुम्ला फर्किँदै हुनुहुन्छ। अस्ति एकजना रेजिना नेपाली बिरामी हुनुभयो, आज उहाँलाई नेपालगञ्जबाट उपचार गरेर आज जुम्ला फर्किँदै हुनुहुन्छ। हरेक मान्छेको जीवनसँग, हाम्रो जुम्लाको इतिहाससँग सधैँ जुम्ली भनेर हेपिने, सधैँ काठमाडौँको रत्न पार्कमा जाने र बदाम खाने, सुन्धाराका होटलभित्र सुत्ने, काठमाडौँका टाउके नेताहरूको दास गर्ने दास प्रथाका विरुद्धको लडाइँ हो जुम्लामा। यो कुरा याद गर्दै तपाईँहरूलाई सोध्न चाहन्छु, तपाईँहरू सबैलाई म आज निम्तो दिन आएको सुर्खेतमा यहाँ जति पनि मतदाता जुम्लाबाट आउनुभएको छ, 10 औँला बिन्ती जोड्छु म तपाईँलाई, एकजना मान्छे पनि यहाँ नबस्दिनु होला। तपाईँहरू जुम्ला गइदिनु होला। जान सक्ने मान्छे 10-11 गते फागुनको गइदिनु, जान नसक्ने मान्छे 15-16 गते जानु, अझै जान नसक्ने मान्छे फागुन 17 सम्म जुम्ला गइदिनु, 21 गते भोट हाल्नु, धेरै समस्या छ भने 22 गते तलतिर फर्किदिनु। तर जुम्लाको इतिहास, जुम्लालाई संसारमा चिनाउने, जुम्लालाई अन्तर्राष्ट्रिय राजनीतिमा स्थापित गर्ने, जुम्लीहरूको भविष्य बनाउने जुन लडाइँ छ, त्यो लडाइँमा डराएर तपाईँहरू मत हाल्न नजाने कुरा कदापि नसोच्न म तपाईँलाई अपिल र अनुरोध गर्न चाहन्छु। बस यति। धेरैले भन्छन्, अब अहिले हेर्नुहोस्, चुनावको बेला गाडी पठाएर मान्छे ओसारे के हुन्छ थाहा छ? त्यो पैसा त कहाँबाट आउँछ? हाम्रो घर खेत बेचे पनि आउँदैन त्यति पैसा त। तर त्यो पैसा भ्रष्टाचार गरेर आउँछ। आज पैसा खर्च गर्ने हो भने भोलि विकास निर्माणका काममा भ्रष्टाचार गर्नुपर्ने बाध्यता हुन्छ। त्यही भएर मैले अहिले 1 रुपियाँ पैसा खर्च नगर्ने, तर भोलि चुनाव जितेर गएपछि पहिला जसरी 2.5 वर्ष भ्रष्टाचारका विरुद्धमा काम गरेका थियौँ, त्योभन्दा 2 गुणा काम गर्ने, जुम्लामा कुनै पनि आयोजनाहरू बन्दा भ्रष्टाचार गर्यो भने त्यसलाई हदैसम्मको सजाय गर्ने, नाङमाको पुल भत्काए जसरी अन्य ठाउँमा पनि क्वालिटीका युक्त काम गर्यो भने, क्वालिटी गुणस्तरीयहीन काम गर्यो भने ठाउँ ठाउँमा समाएर कारवाही गर्ने। बस यही हो तपाईँहरूले मलाई दिने सजाय त्यही हो। त्यो भए हुनाले को को जाने हो जुम्ला? खै हात उठाउनु त एकैछिन। खै खै अलिकति उठेन। परडाबाट जाने होइन, भोटर आइडी कार्ड छ कि छैन जुम्लामा? पछाडि यता ल जुम्ला जाने हो, खै हात उठाउँछ, जुम्ला जाने हो है। तपाईँलाई 1000 रुपियाँ खर्च होला, 1500 खर्च होला, 2000 खर्च होला, 2500 खर्च होला, तोड तोड गर्दाखेरि 5000 खर्च होला, तर त्यो 5000ले जुम्लाको इतिहास बदल्नेछ, यो कुरा याद राखिदिनु होला दाजुभाइहरू। तपाईँहरू जति पनि भोटर आइडी कार्ड भएका दाजुहरू जुम्ला गइदिनु होला। मैले भन्ने कुरा यति हो, एकपटक भनौँ सबैले, जुम्ला जाने हो, जुम्ला जाने हो। ल सबै साथीहरूलाई म यही अपिल गर्न चाहन्छु, यही अनुरोध गर्न चाहन्छु। र यहाँ पनि भोट हाल्दाखेरि काठमाडौँमा गएर कठालो समाउने मान्छेलाई पठाउनु, खुट्टा समाउने मान्छे होइन, यो कुरा याद गर्नु होला तपाईँहरू सबैले। त्यसका साथ आज यहाँ आएको छु। अब अहिले नै म बर्दिया पुग्नुपर्छ, बर्दियाका साथीहरूलाई म अनुरोध गर्न जानुपर्छ, टिकापुर पुग्नुपर्छ। म छोटो समय यहाँ यदि देउडा खेल्न आएको भने सहभागी हुन्छु, त्यसपछि तपाईँहरूले मलाई बिदा गर्नुपर्छ। जुम्लाका गाउँ गाउँ गएको छु, अति सुन्दर छ जुम्ला। अहिले हामीले गाउँ देखाइरहेका छौँ, देख्नु भएको छ? हिउँ परेको छ, स्याउ फुल्दैछ, स्याउभन्दा स्याउका बुट्टाहरू भर्खर कलमी गर्ने बेला भएको छ। तपाईँहरू यहाँ बसेर जुम्लाको सपना साकार पार्नलाई एकपटक जुम्ला गइदिनुहोस्, बास यति हो। हस्, सबैलाई धेरै धेरै धन्यवाद। म अब हामी देउडा हुन्छ भने देउडामा सहभागी हुन्छु। ल दुई हात माथि उठाएर भनौँ त सबैले, जुम्ला जाने हो। खै अलिअलि केटाहरूले मात्र उठायो, अरूले उठाएनन्। जाने हो। हस्, धन्यवाद, धेरै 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 धन्यवाद तपाईँहरू सबैलाई। हस्, धन्यवाद।